बेलामा मतदाताले दिएको सन्देश बमोजिम आत्मसात गर्नुपर्ने विषय पनि हामी तपाईहरु समक्ष मार्फत सार्वजनिक रूपले राख्छौँ र सरकारलाई यसले जे सन्देश दिएको छ सरकारले यसलाई अपनाओस्। सरकारले यो जनताले देखाएको तस्बिर बमोजिम ऐनाको धुलो पुछ्ने होइन, सरकारले आफ्नै अनुहारको धुलो पुछ्नेतर्फ लागोस्। गालिबले भनेको गजलको शेरलाई उद्धृत गर्दै लागोस् भन्ने हामी कामना पनि गर्न चाहन्छौँ। उपनिर्वाचनमा नेपाली काङ्ग्रेस पार्टीलाई सुरुवाती एउटा सन्देश हामीले आत्मसात गरेका छौँ कि निर्वाचनमा जाँदै गर्दा यसको परिणामको खोजीभन्दा अगाडि नेपाली काङ्ग्रेस पार्टीले यसको प्रक्रियामा राख्नुपर्ने सतर्कता, यसलाई विशेष रूपले ध्यान दिनुपर्ने विषय हो भन्ने विषयलाई हामीले ग्रहण गरेका। विगतमा नेपाली काङ्ग्रेस पार्टीले जति पनि निर्वाचनहरू गराए ती निर्वाचनहरू राष्ट्रिय अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूले मात्रै होइन, प्रतिस्पर्धीहरूले भन्दै गर्दाखेरि पनि निष्पक्ष भयरहित वातावरणमा भयो। पार्टीले आकलन गरेको थियो योभन्दा अघिल्लो निर्वाचन हामी हार्दैछौँ, चाहे 64 को होस् चाहे 74 को होस्, तर त्यसको बावजुद पनि निष्पक्ष निर्वाचन गराउने, स्वस्थ वातावरणमा गराउने, भयरहित वातावरण सिर्जना गर्न सम्पूर्ण इफोर्ट गर्ने कर्म नेपाली काङ्ग्रेस। वर्तमान सरकारले त्यही ढङ्गको कर्तव्य निर्वाह गर्ने भन्दा सरकारले आफ्नो पार्टीलाई जिताउने ध्याउनमा चाहिँ कसरी मनोवैज्ञानिक वातावरण बनाउन सकिन्छ, राजनीतिक रूपमा के कर्म गर्न सकिन्छ र प्राविधिक बन्दोबस्त के कस्तो गर्न सकिन्छ ध्याउन रह्यो र बीचमा के कस्ता कर्महरू भए भन्ने कुरा तपाईहरु मार्फत पनि सार्वजनिक भएकै छ। निर्वाचन आयोग आचार संहिताले भन्दछ कि निर्वाचनको लागू भइसकेको मितिमा कुनै कर्मचारीको रिक्त पद पनि पूर्ति गर्न पाइँदैन, तर रिक्त पद पूर्ति गर्न सामान्य एउटा कर्मचारीको हकमा पाइन्न, तर सरकार स्वयं आफूले प्रदेशका प्रमुखहरूको पदलाई रिक्त गरायो अनि सरकारले त्यसलाई भर्नतर्फ लाग्यो। यही बेलामै सरकारले मन्त्रीमण्डल पुनर्गठन गर्नुपर्ने विषयमा पनि यही बेलामा प्रवेश गर्यो। दिन मात्रै पोखराको बैदामको डीएसपीलाई कास्कीको कहीँ भूमिका कमजोर रह्यो, नेपाली काङ्ग्रेस पार्टीले जिम्मेवार भूमिका गरेन। त्यसकारण पहिलाको भन्दा मतको संख्या अथवा पहिलाको भन्दा शक्तिको संख्या घटाउनुपर्छ भन्ने ढङ्गले मतदाताले मत दिएको हामीले देखेनौँ। मतदाताले हामीलाई यसमा अनुमोदन गरेको भन्ने हामीले निष्कर्ष रह्यो। समग्रमा मत बढेको अवस्थाको चित्रका बावजुद पनि कतिपय भूभागमा नेपाली काङ्ग्रेस पार्टीको मत जहाँ घटेको देख्यौँ हामीले। पालिकाको अध्यक्ष गुमाएका छौँ फाल्गुनन्दमा 5 थर, त्यस्तै एक उपाध्यक्ष गुमाएका छौँ थर्पुनाथ हुम्लामा, र केही वडाहरू हामीले गुमाएका छौँ। हामीले गुमाएको सन्दर्भमा रहेको साङ्गठनिक कमजोरीको समीक्षा हामी गर्नेछौँ, तर केही ठाउँहरूमा केही सन्देशमूलक ढङ्गले मतदाताले मत दिनुभएको नेपाली काङ्ग्रेस पार्टीलाई त्यो विवरण पनि हामी राख्छौँ र त्यसका लागि मतदाताप्रति आभार प्रकट गर्दछौँ। जस्तै प्रदेश 2 को रौतहटको वडा अथवा सुदूरपश्चिम प्रदेशको बैतडीको वडा या प्रदेश 5 को अर्घाखाँचीको वडा या प्रदेश 3 को चितवनको भरतपुरको वडा या प्रदेश 1 को धरानको उपमहानगरपालिका या उपत्यकाको भक्तपुरको प्रदेश क्षेत्र, यी प्राप्त परिणामहरूले नेपाली काङ्ग्रेसलाई विशेष रूपले उत्साही बनाएको छ र यसले सँगैमा दूरगामी अर्थ राख्ने सन्देश पनि ती ठाउँहरूबाट सम्प्रेषण गरेको हाम्रो मूल्याङ्कन छ। त्यसैले अब उपरान्त यो उपनिर्वाचनभन्दा अघि र उपनिर्वाचनभन्दा पछि कसैले नेपाली काङ्ग्रेस कहाँ छ भनेर सोध्यो भने मिडियाको साथीहरू मार्फत पनि हामी भन्न चाहन्छौँ, नेपाली काङ्ग्रेस कहाँ छ भन्ने कुरा बुझ्नका लागि कमरेड प्रचण्डको वडामा गएर काङ्ग्रेस कहाँ छ भनेर सोधे हुन्छ। नेपाली काङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने कमरेड केपी ओलीजीकै चाहिँ घर भएको भक्तपुर जिल्लाको प्रदेश निर्वाचन क्षेत्रमा काङ्ग्रेस छ भनेर हामी भन्न चाहन्छौँ। नेपाली काङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने यो बेलामा हामी तत्कालीन सभामुख निर्वाचित भएकै निर्वाचन क्षेत्र जहाँ सम्बन्धित प्रदेशका मुख्यमन्त्रीजीको पनि क्षेत्र पर्छ त्यहाँको वडामा छ घोराईमा भन्न चाहन्छु। नेपाली काङ्ग्रेस कहाँ छ भनेर कसैले सोध्यो भने नेपाली काङ्ग्रेस पार्टी यसरी भन्न सक्ने गरी यो निर्वाचन मार्फत थप आत्मबल अभिवृद्धि गरेको अवस्थामा छ, यो तपाईहरुलाई म प्रस्ट्याउन चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीले लाई दिएको यो मतका लागि, यो उत्साहको लागि नेपाली मतदाता समक्ष, सम्बन्धित क्षेत्रका मतदाता समक्ष हामी आभार र बधाई पनि ज्ञापन गर्न चाहन्छौँ। अब सरकारलाई दिएको सन्देशको सन्दर्भमा पनि हामी संक्षिप्तमा चर्चा गर्छौँ।
हामीले भनेका थियौँ सरकार बनाउन या सरकार बदल्नका लागि यो निर्वाचन भइरहेको छैन, तर आदरणीय मतदाता तपाईँले दिनुभएको एउटा मतले सरकारलाई सच्याउनका लागि योगदान गर्न सक्छ। यो मत सरकारलाई सच्याउने दिशामा प्रष्ट ढङ्गले आएको छ भन्ने हाम्रो निष्कर्ष छ। 21 महिनाको बीचमा सरकारका प्रति मतदाताको असन्तुष्टि बढेकै पुष्टि चाहिँ 74को निर्वाचनमा रहेको मतको अग्रता घट्नुले पुष्टि गर्छ। मतको अग्रता घट्नु भनेको हिजो जुन फासलाका साथ नेपाली काँग्रेस पार्टीलाई विजय हासिल गरेको चित्र थियो, त्यो फासलाबाट आज आइपुग्दै गर्दाखेरि नेकपा एमाले त्योभन्दा फरक अङ्कका साथ हाम्रो सामुन्ने उपस्थित छ। तपाईँहरूलाई मैले त्यसको लागि तीनवटा मात्रै नमुना चित्र राख्न चाहन्छु, धेरैमा जान चाहन्न। जस्तो उदाहरणको लागि नेपाली काँग्रेस पार्टीले कञ्चनपुरको निर्वाचनलाई एकछिनलाई लियौँ। कञ्चनपुरको पुनर्वास नगरपालिकाको निर्वाचनमा नेपाली काँग्रेस पार्टी होइन, त्यहाँनिर अहिले नेपाल कम्युनिस्ट पार्टी विजयी भयो, तर पराजित हुँदै गर्दा पनि नेपाली काँग्रेस पार्टीले अघिल्लो निर्वाचनमा प्राप्त गरेको 78 मतबाट आफ्नो मतमा बढोत्तरी गरेर 310 पुर्याएको छ। तर 528 मात्रै मत प्राप्त गरेर कम्युनिस्ट पार्टीको उम्मेद्वार विजयी भएको छ, जबकि अघिल्लो निर्वाचनमै 454 एमाले 187 माओवादीले प्राप्त गरेको चित्रलाई जोड्दै गर्दा 651 उहाँहरूको मत त्यसबेले बन्थ्यो, तर उहाँहरू 528 प्राप्त गरेर विजयी बन्नुभएको छ। जबकि नेपाली काँग्रेस पार्टीले त्यो फासलालाई घटाएर हिजोको 563को फासलालाई घटाएर अहिले 218मा मात्रै ल्याएको छ र नेपाली काँग्रेस पार्टीले बाट 310मा आफ्नो मत पुर्याएको छ। कतिपयले नेपाली काँग्रेस पार्टीले 26 मत मात्रै प्राप्त गरेको थबाङको चित्र पनि राख्नुभयो, व्यङ्ग्य गरेर पनि राख्नुभयो। तर नेपाली काँग्रेस पार्टीको अघिल्लो निर्वाचनमा उम्मेद्वारसम्म नभएको वडामा लिएका छौँ। 200 भन्दा कमको अङ्कका साथ।